आज हामी विशेष गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो इतिहासको हामी पहिलो चरणमा छौँ। मलाई लाग्छ यो हामी एउटा अध्याय पुरा गरेका छौँ। यो अध्यायले के भन्छ भने हिजो बिहान हामी यस्तै यहीँ अगाडिपट्टि 2079 साउनको 26 गते सितारा रिसोर्टमा रवि दाईको उपस्थितिमा भेला गरेका थियौँ, नवलपुर भेला। त्यो भेलामा हामीले साथीभाइहरूको उपस्थिति नभएर रवि लामिछानेलाई तनहुँको गेस्ट हाउसमा खाना खान 1 घन्टा वेट गर्नुहोस् भनेर भनेका थियौँ। र आज आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले समग्र मुलुक एउटा प्रजातान्त्रिक ढङ्गबाट र एउटा विधि पद्धतिबाट, निर्वाचन पद्धतिबाट मुलुक कब्जा गरेको केन्द्रीय सरकार चलाइरहेको छ। त्यसकारण यहाँलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी सबै सम्पूर्ण नेपाली सचेत नागरिक परिवर्तनको पक्षमा छौँ, रहनेछौँ र हुनेछौँ। यहाँलाई थाहा छ, हामीले योभन्दा पहिला 35 वर्षसम्म पुराना दलहरूलाई हामी गाली गर्दैनौँ, उहाँलाई सम्मान गर्छौँ। उहाँले यो स्पेस दिनुभएकोमा यदि उहाँहरूले राम्रो गरिदिनु भएको भए हामी यो ठाउँमा हुने थिएनौँ। त्यसकारण उहाँहरूलाई सम्मान छ, आदर छ। हामी यो ठाउँमा छौँ, यो मुलुक हामी बनाउँछौँ, बनाएरै छाड्छौँ। आदरणीय जनसमुदायहरू, मैले धेरै कुरा म गर्न चाहन्न। यो हाम्रो उद्घाटन सत्र पश्चात हामी यो निर्वाचनको परिणाम निर्वाचनको सङ्घारमा छौँ। त्यसकारण उद्घाटन सत्रमा मैले आफ्नो राजनीतिक प्रतिवेदन, यस मतलब रास्वपाको राजनीति इतिहास के हो त भन्ने कुरा यहाँहरूलाई मैले थोरै जोड्न चाहन्छु। त्यो मैले लिखित केही थोरै पन्नामा छ, म वाचन गरेर सुनाउन चाहन्छु। यहाँहरूले धैर्य दिएर सुन्नको लागि मैले विशेष अनुरोध गरेँ। सम्पूर्णलाई फेरि पनि नमस्ते, जय गण्डी। म आफ्नो प्रतिवेदन वाचन गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना 2079 असार 7 गते काठमाडौँको राष्ट्रिय सभागृह हलबाट पार्टीका केन्द्रीय सभापति एवं नेपाली जनताका आशाका ढोकदेखि श्री रवि लामिछाने ज्यूले विधिवत उद्घाटन गर्नुभएको थियो। उद्घाटन पश्चात नेपालको राजनीतिक वृत्तमा एउटा वैकल्पिक शक्तिको रूपमा उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना ठुला दल र जसले यो देशमा 4 दशक लामो समयसम्म राज्य सञ्चालन गरे, तथापि तिनीहरूको विरुद्धमा ठुलै तरङ्ग हलचल मचियो, किनकि यी पुराना दलहरूका क्रियाकलाप र काम कारवाही राष्ट्र, राष्ट्रियता, जनताको पक्षमा थिएनन्। यिनीहरू सधैँ कुर्सीको खेल, सत्ता लिप्सा, आफन्तवाद, नातावाद र कृतवाद र भ्रष्टाचारको चङ्गुलमा चुर्लुममा डुब्दै आएका थिए। यिनीहरूले प्रजातन्त्र र लोकतन्त्रको खोल ओढेर सिधा सादा गरिब निभुका जनतामाथि आफ्नो हैकमवाद जमाइरहेका थिए। त्यसकारण केन्द्रीय सभापति रवि लामिछानेज्यूले यसका विरुद्धमा उभिनुपर्छ भन्ने मान्यताका साथ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभएको थियो। हुन त म रवि लामिछानेलाई ज्यूलाई चिनेको थिइनँ र एक दिन 24 न्युज टेलिभिजनको कार्यालयबाट रविजीलाई पक्राउ गरेर चितवनको जिल्ला कार्यालयमा राख्दै गर्दा चितवनमा ठुलो आन्दोलन भएको थियो। किनभने रविजीको रिहाइका लागि चितवनको 9 दिने आन्दोलनमा चितवनका जिल्ला सभापति कृष्ण भूषालजी र हामी सँगसँगै आन्दोलनमा उभिएका थियौँ। पछि आएर रविजीले पार्टी खोलिसकेपछि चितवनको सिएमटी रिसोर्ट हाकिम चोकमा त्यहीँ सँगै रविजी लगायत जीत गैरवालज्यू, कविन्द्र बुर्लाकोटज्यूसँग केही बेर वार्तालाप भयो। त्यही दिनदेखि पार्टीमा अनवरत रूपमा घाम पानी हावाहुरी केही नभनी निस्वार्थ ढङ्गले मैले व्यक्तिगत तर्फबाट नै आवश्यक पर्ने आम्दानीको स्रोत जुटाएर विभिन्न कार्यक्रमहरूको व्यवस्थापकीय जिम्मेवारी निभाएको थिएँ। यसरी अगाडि बढ्दै जाँदा देशका विभिन्न सहर पोखरा, दाङ, महेन्द्रनगर, धनगढी र चितवनसम्म पार्टीका कार्यक्रम रविजी सँगसँगै हिँडेका थियौँ। यसरी हिँड्ने क्रममा हाल गण्डकी प्रदेश कार्य समिति सदस्य ज्ञानहरि कणेलज्यूलाई सम्झन चाहन्छु, मलाई साथ दिनुभएको थियो। यसै क्रममा 2079 साउनको 7 गते गण्डकी प्रदेशको प्रदेश स्तरीय भेलाबाट रविजीको उपस्थितिमा म सर्वसम्मत नवलपुर जिल्लाको सभापति पदमा चयन भएको थिएँ र सँगसँगै त्यस समितिमा भानुभक्त सापकोटा, गोविन्द नेपाल र कृष्ण विक सहितको समिति नवलपुर जिल्लामा सङ्गठन विस्तारको रूपमा थियो। यहाँलाई त्यो पर्दामा भएको मैले त्यो देखाउन चाहन्छु। उहाँहरू यहाँ भए मैले पछि उहाँलाई बोलाउँछु। उहाँहरूसँग जोडिएर हामी यो पार्टी स्थापना गरेका छौँ, त्यसकारण उहाँको मैले यहाँ नाम जोडेको छु। त्यसै गरी नवलपुर जिल्लामा सङ्गठन विस्तार क्रममा अगाडि बढेका थियौँ। यसै गरी बढ्दै जाँदा धेरै चुनौती र बाधा अड्चन नआएका पनि होइनन्। तिनीहरूलाई चिर्दै नवलपुर जिल्लामा 2079 साउन 26 गते नवलपुर जिल्लाको सदरमुकाम काउसतीमा रहेको सितारा रिसोर्टमा पहिलो जिल्ला भेला र गैँडाकोट 11 भेडाबारीमा जिल्ला पार्टी कार्यालय केन्द्रीय सभापति रवि लामिछानेज्यूले विधिवत रूपमा उद्घाटन गर्नुभएको थियो। त्यस त्यसै भेलाको क्रममा काउसती नगरदेखि डन्डासम्म ब्यानर लगाउने क्रममा पुराना दलका केही अराजक तत्त्व र भिजिलेन्सहरूले भौतिक आक्रमण गर्ने प्रयास पनि गरेका थिए। त्यसै जिल्ला भेलाबाट गैँडाकोट, काउसती, देवचुली तथा मध्यबिन्दु नगर समिति गठन गरिएको थियो। त्यसपछि वार्ड समिति र वार्ड कार्यालय स्थापना गर्ने क्रममा गैँडाकोट नगर वार्ड नम्बर 5 को बासिन्दा भएको नाताले म वार्ड नम्बर 5 मा नै राष्ट्रिय स्वतन्त्र पार्टीको वार्ड पार्टी कार्यालय स्थापना गरियो। सरी है। तर त्यही रातमा केही झोलेर परिवर्तनका विरोधीहरूले राति नै आएर ब्यानर च्यातेर फालिदिएका थिए। त्यसपछि पनि हामीहरू पछाडि नहटी परिवर्तनका पाइलाहरू अगाडि बढाउँदै गयौँ। पार्टी खोलेको छोटो समयमै सङ्घीय निर्वाचन होमिनुपर्ने हामीलाई बाध्यता थियो। सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 बाट राजन गौतम र क्षेत्र नम्बर 2 बाट शालिग्राम न्यौपानेज्यूलाई प्रत्यक्षतर्फ र गैँडाकोटबाट मिना शर्मा गौडेलज्यूलाई समानुपातिक उम्मेद्वार बनाई जनताका माझ घन्टी चुनाव चिन्ह लिएर मतदान गर्ने सन्देश बोकेर जिल्लाभर प्रचार प्रसार गरियो। तर त्यतिखेर हामीलाई उचाउने खिसी टिहुरी गर्ने कोही कमी थिएन। तेरो रविले 2000 मत पनि ल्याउँदैन, राजनले 500 मत पनि ल्याउँदैन भन्दै चोक चौतारोमा खिसी टिहुरे र बहस गर्नेको कमी थिएन। तर नवलपुर जिल्लामा समानुपातिकतर्फ सर्वाधिक मत प्राप्त गरी सचेत नागरिकले मतबाट नै दहरो झापड हानेको कुरा घाम जस्तै छर्लङ्ग छ। हामीसँग घरदैलो गर्ने समयमा न त धेरै शक्ति नै थियो, न त हामीसँग गाडी घोडा नै साधनहरू थिए, न त पैसा नै थियो। तापनि नवलपुरका जनताले समानुपातिकतर्फ 2079मा नै 26,700 मत दिएर पहिलो पार्टी बनाएका थिए। त्यसै गरी क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फ 24,503 र क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ 6600 मत आएको थियो। यसरी सर्वाधिक मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुर जिल्लामा परिवर्तनको बिगुल फुकेको थियो। तत्पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछाने जो पहिलोपल्ट सङ्घीय सरकारको उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको थियो एवं रीतिले पार्टीले गति लिँदै गयो। केही समयपछि गण्डकी प्रदेशको भेलाबाट राजन गौतमजीले प्रदेश सभापतिमा सर्वमत चयन हुनुभयो। तत्पश्चात नवलपुर तथा गण्डकी प्रदेश सबै जिल्लाहरूमा सङ्गठन विस्तार तीव्र रूपमा अगाडि बढ्यो। सँगसँगै जिल्ला समिति नवलपुरले विभिन्न किसिमका सामाजिक अभियानहरू जस्तै वृक्षारोपण, सार्वजनिक स्थलमा सरसफाइ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनेदेखि लिएर बझाङका भूकम्प पीडितलाई राहत सङ्कलन गर्ने जस्ता सामाजिक कार्यहरू पनि गर्दै आइरहेको थियो। र त्यस पश्चात पार्टीमा धेरै आरोह अवरोह र उतार चढाव बढी भइ नै रहे। रास्वपाको राजनीतिक क्रेज र बढ्दो लोकप्रियताबाट त्रसित पुराना दलहरूले शीर्ष नेतृत्वलाई विभिन्न कालखण्डमा गरिएका भ्रष्टाचारका कैयौँ फाइलहरू रविजी गृहमन्त्री भएपछि खोल्ने प्रयत्न गरेका कारण केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई राम्रोसँग काम कारवाही अगाडि बढाउन दिएनन्। भ्रष्टाचारमा जगडिएका ती पुराना दलहरूले रविजीलाई गृहमन्त्रीमा राखिरहँदा आफ्नो राजनीतिक भविष्य धराशायी हुने देखेर उहाँहरूलाई सहकारीको झुटा मुद्दा लगाई पूर्वपक्षका लागि भनी तत्कालीन सरकारले राजनीतिक प्रतिशोध राखेर हिरासतमा लिएको थियो। यस प्रतिशोधका विरुद्धमा देशका विभिन्न ठुला सहरहरूमा आन्दोलन भए। पछिल्लो समयमा रविजीले रूपन्देहीको कारागारको बसाइमा लेखेको अपिल पत्र जनताका माझ पुर्याउने र सँगसँगै जनताका हस्ताक्षर सङ्कलन गर्ने अभियान पनि सञ्चालन गरियो र नवलपुरबाट 71,000 भन्दा बढी हस्ताक्षर गरी रास्वपाको केन्द्रीय कार्यालयमा बुझाएका थियौँ। तर तत्कालीन अवस्थामा राज्यका हरेक तह र तबकामा तिनै पुराना दलका कार्यकर्ता नेपालको न्यायालयमा न्यायमूर्तिको रूपमा भर्ती भएका कारणले हाम्रो केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई अन्यायपूर्वक सहकारीको झुटा मुद्दा लगाई न्यायिक हिरासतमा राखिएको थियो, जसका विरुद्ध तपाईँ हामी सम्पूर्ण नेपाली नागरिक विरोधको मैदानमा उत्रेका थियौँ। पछिल्लो समयमा नेपालको राजनीतिमा ठुलै उतार चढाव भनौँ या सुनामी आयो। के हो जेनजी आन्दोलन? 2082 भाद्र 23 र 24 को त्यो कहाली लाग्दो दिन सायदै कसैले पनि कल्पना गरेको थिएन होला। विश्व इतिहासमा यस्ता किसिमका आन्दोलन बिरलै पाइन्छन्। तपाईँ भन्नुहोस्, नेपालको राजनीतिक कालखण्डमा थुप्रै आन्दोलन भए, चाहे 2007 को, 2017, 2036, 2046, 47 र 62 63 सालको जनआन्दोलन भन्दा पृथक आन्दोलनको एक झड्कामा नै लोकतन्त्रको खोल बढेर जनतालाई लुटेका एक बिचौलिया धनाढ्यको घरमा बसेर दही र चिउरा खाँदै 3 जनाको सेटिङमा बनेको त्यो अवैध सरकारको गर्लामको रूपमा तासको घर लडे झैँ लड्यो र बिचौलिया भ्रष्टाचारी घुसखोरी जनताको रगत र पसिनामा होली खेलिरहेका नरपिशाचको भागाभाग भएको तमाम विश्व समुदायले छर्लङ्ग देखेको त्यो दिन हामी सबैलाई ताजै छ। भाद्र 23मा मारिएका ती कलिला बाबु नानीहरूको रगत र लासको जगमा टेकेर बनेको त्यो सुशीला आमाको सरकारले तोकिएको समयमा नै निर्वाचन सम्पन्न गरेकोमा सुशीला आमाको सरकारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्वाचनको परिणामले फेरि एउटा विश्वमै नेपालको कीर्तिमान कायम गर्यो, जसमा हाम्रा श्रद्धेय नेता केन्द्रीय सभापति रवि लामिछाने ज्यूको नेतृत्वमा चुनावी अभियान र वरिष्ठ नेता बालेनजीको आगमनले 2082 फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्न सफल भई झन्डै 2/3 जनादेश मत प्राप्त गरी देशको पहिलो ठुलो दल बन्न सफल भयौँ। र पुराना ठुला बनिएका राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीको घमण्ड, दम्भ र अहङ्कारको महललाई ढालिदिएको छ। जनताले तिरेको कर कमिसनको नाममा असुल गरी पैसा घरमा थुपारेर जलाउने अनि हेलिकप्टर चढेर भाग्नेहरूले जनताको हितमा काम गर्न चाहँदैनथे, त्यसकारण यो अवस्था आएको हो। अब रास्वपाको सरकारले गरिब दुखी असहाय र अन्यायमा पिल्सिएका जनताको पक्षमा काम गर्नेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। अनि नेपालको राज्य कोष तथा नेपाली नागरिकले तिरेको करबाट राज्यको उच्च ओहदामा बस्नेहरूले सुख सुविधा, ऐस आराम र विलासिताको जीवनशैली, विदेश भ्रमण जस्ता कार्यमा राज्यको ढुकुटी दोहन गरी एउटै व्यक्तिले तीन तीनवटासम्म महँगा सवारी साधन आफ्ना नाता पाता र इष्टमित्र समेतलाई बाँड्ने अनि तेल पेट्रोल मर्मत समार खर्च समेत जनताले तिरेको करबाट तिरिदिनु पर्ने, यो के हो र किन हुन्छ? यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले खरो र ठाडो रूपमा खबरदारी गर्नुका साथै कारवाहीको डन्डा चलाउनेछ भन्ने कुरामा पूर्ण विश्वास लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आशा र अनि भरोसाको केन्द्र भएकोले रास्वपालाई कुनै पनि गल्ती गर्ने छुट छैन र कोही कसैले जनताप्रति उत्तरदायी नभई लोभलालच गर्न खोजेमा पार्टी पङ्क्तिबाट खबरदारी गर्नेछौँ। यति भन्दै मेरो प्रतिवेदनको अंश मैले यही समाप्त गर्छु। यस पश्चात आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति केही हामीले यसरी गरेर जान्छौँ भन्ने कुरामा, साथै आगामी दिनमा हाम्रो सङ्गठन बलियो बनाउने, चुस्त दुरुस्त राख्ने, अधिवेशन हुन बाँकी वार्ड पालिका यथाशीघ्र अधिवेशन गराउने, जनताका जनजीविकासँग जोडिएका कुनै पनि मुद्दाहरूलाई यथाशीघ्र व्यवस्थापन गर्ने। त्यसै गरी यहाँलाई मैले छोटो साङ्गठनिक गतिविधि पनि यहाँ जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुरको सदस्य सङ्ख्या अहिले राज सरले भनिसक्नु भएको छ, 10,678 हाम्रो सदस्य सङ्ख्या छ। त्यसै गरी 4 नगरपालिका र 4 गाउँपालिका मध्ये हाम्रा 4वटा नगरपालिका अधिवेशन सम्पन्न भइसकेको छ भने 2वटा गाउँपालिका अधिवेशन भएको छ। त्यसरी गाउँपालिका बुलिन्टार बोर्डले हाम्रो बाँकी छ भने हाम्रा 92 वार्डमध्ये 76 वार्डहरू अधिवेशन भएको हामीले जानकारी गराउँदै यस जिल्ला अधिवेशनमा पाल्नुभएका केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, पालिका र वार्डबाट उपस्थित अग्रज व्यक्तित्वहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार महोदयहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र समग्र नवलपुर जिल्ला कार्य समितिको तर्फबाट विशेष विशेष आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा 2082 भाद्र 23 र 24 गतेको आन्दोलनमा शहादत प्राप्त गर्ने बाबु नानीहरूको वैकुण्ठ वासको कामना गर्दै घाइते बाबु नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो प्रतिवेदन यहीँ अन्त गर्दछु। जय देश, जय घन्टी। यस पश्चात यहाँलाई मैले एउटा जानकारी गराउन चाहन्छु। यहाँहरूमा म आजका दिनसम्म यो 4 वर्षको राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समितिको जिल्ला सभापतिको हैसियतले काम गर्दै गर्दा मसँग विभिन्न मेरा कमी कमजोरी भए होलान्, त्यसलाई म स्वीकार्दै मलाई साथीहरूले दिएको साथ र सपोर्टको अपार माया र सम्मान दिँदै विशेष गरेर मेरो समितिमा बसेर काम गर्नुहुने मेरा जिल्ला कार्य समितिका मेरा प्रिय मित्र साथीहरूलाई मेरो आफ्नो यो कार्यकालभरि उहाँले दिएको साथ र सपोर्टलाई मैले कदर गर्दै उहाँलाई एउटा मैले सानो मायाको चिनो प्रदान गर्नको लागि यहाँहरूमाझ मैले अनुरोध गर्छु। मैले विशेष उहाँलाई आफ्नो तर्फबाट दिने मायाको चिनो अहिले भर्खर सबै साथीहरूलाई यहाँ दिन नसकेको जानकारी गराउँदै यहाँहरूलाई पछि बन्द सत्रमा त्यो मायाको चिनो दिने मैले चाहिँ विशेष आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो गरिमामय उपस्थिति र हाम्रो यो प्रथम ऐतिहासिक अधिवेशन सम्पन्न गर्नको लागि यहाँको साथ सपोर्टको अपेक्षा राख्दै मैले आफ्नो भनाइ र प्रतिवेदन यहीँ समाप्त भएको घोषणा गर्दै यस पश्चात हामी यो खुला सत्र समापन भएको र यस पश्चात बन्द सत्रको कार्यक्रम अगाडि बढ्ने हुनाले मैले यो मेरो माइक हाम्रो जिल्ला सचिव सुदीप सरलाई मैले हस्तान्तरण गरेँ। हस्, धन्यवाद। जय हिन्द।